रामको भिसा पनि आइसक्यो र रामलाई विदेश जानको लागि चाहिने पैसाहरू पनि सबै जम्मा भइसक्यो। अब राम कमला र मुनालाई रुवाउँदै विदेश जाने भयो भनेर तपाईँ हामी दर्शकहरू एकदमै धेरै चिन्तित भइरहेका थियौँ। तर बुहारीको गत एपिसोडमा समीरले रामको पैसा चोरेसँगै अब रामको विदेश जाने सबै बाटो भने बन्द भइसकेको छ। हो साथीहरू, अब रामको विदेश जाने बाटो भने बन्द भइसकेको छ, किनकि रामलाई विदेश जानको लागि गाउँभरि खोजेर रामको बुबाले 2 लाख रुपियाँ ल्याउनु भएको थियो। त्यो पैसा भने यति बेला समीरले चोरेर भने भागिसकेका छन् र आफ्नै ज्वाइँले पैसा चोरे भनेर रामलाई शङ्का पनि छैन, किनकि रामले त कमला र मुनामाथि नै शङ्का गरिरहेका छन्, किनकि कमला र मुनाले नै रामलाई विदेश जानबाट रोक्न खोजिरहेका छन्, अरू कसैले पनि रोकेका छैनन् भनेर रामले कमला र मुनामाथि नै यति बेला भने शङ्का गरिरहेका छन्। तर वास्तविक कुरा भने रामले अहिलेसम्म पनि बुझेका छैनन्। वास्तविक कुरा पनि कसरी बुझुन् र महिलाको भेष बनाएर पैसा चोर्नको लागि गएका थिए समीर, त्यसैले पनि रामले आफ्नै ज्वाइँले पैसा चोरे भनेर पनि यति बेला कल्पना समेत गर्न सकेका छैनन्। साथीहरू, रामले जसरी भए पनि आफ्नै ज्वाइँले पैसा चोरेको हो भन्ने कुरा चाल पाउनु पर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। राम रहरले विदेश जान भने लागेका होइनन्, 40 लाख रुपैयाँ ऋण तिर्नकै लागि भनेर विदेश भने जान लागेका थिए, तर अब विदेश जान पनि राम नपाउने भएका छन्। रामलाई त पटक पटक रोक्न खोजिरहेका थिए कमला र मुनाले, र रामले पनि भनिसकेका थिए कि 40 लाखको जुगाड तिमीहरूले गर्छौ भने म विदेश जाँदिनँ, यहीँ बस्छु भनेर भने भनिसकेका छन्। तर कमला र मुनाले भने 40-40 लाख रुपियाँ भने कहाँबाट जुगाड गर्न सक्छन् र? अब रामलाई रोक्ने अन्तिम विकल्प भनेको दुर्गा आमा हो। त्यो 40 लाख रुपियाँ दुर्गा आमाले ल्याएर दिन् भने रामको घरको लाल पूर्जा पनि उक्सिने थियो। त्यही लाल पूर्जा उक्साउनको लागि भए पनि राम विदेश जान भने खोजेका थिए, तर अब राम भने विदेश जान भने नपाउने भएका छन्। साथीहरू, राम विदेश जान नपाएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि राम विदेश जान नपाएको देखेर खुसी हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हेरौँ त कतिजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुँदो रहेछ भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त नमस्कार।